मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय हरि। देवी प्रपन्नाति हरि प्रसीद प्रसीद माधव जगतो किलस्य प्रसीद विश्वेश्वरी पाहि भुवनेश्वरी देवी सदा सरस्य यासी संसुगतिनां भुवनेश्वरस्मि पापात्मनां कल्याणं बुद्धि श्रद्धा सुखं गुरुगुणा प्रभुशिरस्य दाता मुक्तास्म परिपालय देवी विश्वं। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते। जय त्वं देवी चामुण्डे जय भूताख्याले जय सर्वगते देवी कालरात्रि नमस्ते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके गतदीनाथं परित्राणं परायणे सर्वशास्त्रे हरे देवी नारायणी नमस्ते। ॐ ध्याये नित्यमहेशं रत्नगिरि।
अब यस कार्यक्रमका हाम्रा संयोजक एचएस पुजारीज्यू पनि होकर बजाएर चाहिँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
गौरा महोत्सव भनेर आयोजना गर्दै थियो। यसपालि राष्ट्रिय र अन्तर्राष्ट्रिय महासङ्कटको बेला छ। यसुसले हामीले आफ्नो कार्यालयको प्राङ्गणमा गौरी पूजन सहित विगतका महोत्सवका परम्परालाई हामीले कायम राखेका छौँ। यो सामाजिक दूरी अनुसारको देउडा हुने जुन यहाँले गोलो देख्नु भएको छ, यी गोलाहरूमा हामी उभिएर एकचोटि भूमिको वाचन गर्दैछौँ। त्यसपछि सगुनहरू, फागहरू, धुस्का, धुमारी र देउडा। यस वर्ष पनि हामी सानो यो सामाजिक दूरी कायम राख्दै उपस्थित हुनेछौँ। केवल 20-25 जना मात्रै भेला हुने अनुमतिले हामीले छोटो मात्र गरेका हौँ। यो कार्यक्रमको निरन्तरता मात्रै हो। महाकाली साहित्य सङ्गमले अहिले बौद्धिक रूपमा डोटेली भाषा विकास केन्द्र अन्तर्गत डोटेली शब्दकोश निर्माण गर्दैछ। त्यो शब्दकोश केही महिनाभित्र अहिले 2.5 वर्ष भयो हामीले तयार गर्दा प्रत्येक ठाउँमा गएका छौँ। यस वर्ष पनि हामी अब यसलाई पूर्णता दिनेछौँ। आशा गरौँ चैतसम्म यसको प्रकाशन हुनेछ। त्यसै गरी प्रत्येक साहित्यकार व्यक्तिहरूको बायोडाटा सहितको सुदूरपश्चिमको साहित्यिक इतिहास नेपाल प्रज्ञा प्रतिष्ठानले लेख्दैछ। यहाँहरूले आफ्नो बायोडाटा महाकाली साहित्य सङ्गममा बुझाइदिन पनि अनुरोध गर्दछौँ। हाम्रो पूर्व अध्यक्ष डाक्टर बद्री बिनाडी र श्यामसुन्दर ढकाल त्यसको स्रोत व्यक्ति हुनुहुन्छ। उहाँले त्यो सङ्कलन गरिराख्नु भएको छ र साहित्य सङ्गमले पनि त्यही काम गरिरहेको छ। यसका अतिरिक्त सङ्गममा अब अरू गतिविधिहरू अहिले कोभिड-19 का कारणले कमजोर भएका छन्। हामी कहीँ अरू धेरै वृहत भेलाहरू गर्न सकिरहेका छैनौँ। यहाँले जुन हाम्रो व्यक्तिगत फोन सम्पर्कमा कम उपस्थिति हुने 20-25 जनाको मात्रै सहभागिता रहने कार्यक्रममा यहाँहरू जतिजना आइदिनु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। यहाँले लोक संस्कृति परम्परा गाउँ घरमा र आफ्नो घरभित्र पनि गरिराख्नु भएको छ। हाम्रो गोरखबहादुर चन्दज्यू जुन वीरबहादुर चन्द गोरख भोलिदेखि यो जुम देउडा कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँहरूले उपयुक्त समयको बोलाएको ठाउँमा आएर आफ्नो प्रतिभालाई यही महोत्सव अन्तर्गत अहिले हामी त्यसरी जुमबाट नेटमा मार्फत यो महोत्सवलाई भव्यता दिनेछौँ। यसका अतिरिक्त यी कार्यक्रमहरूका अतिरिक्त हामी आपसमा हाम्रो यस भिनपा वार्ड नम्बर 4 का आदरणीय अध्यक्ष लक्ष्मी बोहराजी आउनु भएको छ। उहाँको कुर्सी खाली छ, कृपया यहाँ बसिदिनु होला। यो सामाजिक दूरी हो, यसमा कुनै बसेको पनि छैन। यहाँ एकदम हामीले अलग अलगै गरेका छौँ। विशिष्ट पाहुना हुनुहुन्छ, कृपया सामाजिक दूरी अनुसार व्यवस्थापन सिट गरिएको हुनाले सो ठाउँमा बसिदिन म अनुरोध गर्न चाहन्छु। उहाँलाई यो टेबलको अगाडि नै राखेका छौँ सर, एउटा कुर्सी खाली गरेर। डाक्टर साहब यहाँ अगाडि नै आइदिनु होला कुर्सी। अब कलाकार ज्यू आउनु भएको छ, सगुनारी आउनु भएको छ। उहाँहरूले यही अहिलेको यो बेलाको विगतका वर्षहरू जस्तै मञ्चमा हामी नाच्न पाइराखेका छैनौँ, गाउन पाइराखेका छैनौँ, केवल सानो उपस्थितिमा एउटा प्रदर्शन राख्न खोजिरहेका छौँ। यहाँहरूले अब सगुनबाट यो कार्यक्रमको शुभारम्भ हुन्छ।
गणनाथ स्वामी गणनाथ स्वामी ओ जय जय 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 नाथ स्वामी ओ जय जय गणनाथ स्वामी, ओ जय जय नाथ स्वामी, ओ जय जय। जय सरस्वती माता, ओ जय जय।
लाई जगाउने ऊ छ। पहिले थोडा फाग गाइहाल्नु हजुर, थोडा पहिले फाग। बाह्र जौकी लैको होमो यज्ञलाई छ। दियो बाल्ने बामुनैले दिएडो जोगाइ छ। सुन कि छ कुट गुडी रूपाई के सानो तैसा लागि लागि कोरे देवैया तैसँग लागि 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 सेतीनाथ तैसँग लागि लागि गढवाली तैसँग लागि लागि देउतालय
यो विधि गौराको जुन विधि आउँदैछ नि त्यहाँ गढवाली भनेर देवता हो।
तैसँग
उसको आफ्नो दुनियाँमा बास हो, मास्टरलाई हरेक गाउँमा सुख शान्ति छ, सबले आज हाम्रो गोरा ढिँडो बाँडो बिरुवा हाल्नु बाँडो भनेर यसो भन्दछ, यसो भन्दछ।
लागि लागि निलो पालैया
गीत दिने आफ्नो श्रीमान आफ्ना इष्टमित्र सबैसित भेटघाट हो।
चलाइ होइन
सँगै गोरे खोलामा आए।
गुसाई योगी आफ्नी।
अरे
धन्यवाद।
ल हुन्छ हुन्छ।
जाते दरबार महाराजा सरकार भोजे खान जितो। अब एक नाम यो गोराको उपलेसनमा हमारे देवता हुन् गोराजी। हाँ, यो गोराजीको उपलेसनमा यो हमारे पुरानो प्रथालाई हामीले अघिल्लो बढाउनु पर्यो, पछिल्लो लडाउनु नपर्यो। म बिजुलो मोहने हो हजुर, यो मेरो घरवाली पिता हो यो हम यही काम गरेर खानु हजुर। यो मेरो माग्ने भाँडो हो, मागी गरी खानु हजुर। बहुत गरिब छु हे भगवान, मेरा बराबर गरिब कोही यो दुनियाँमा नहुनु संसारमा, क्या कि बुद्धि नहीं हुनाले, अनपढ हुनाले हजुर। महाराज यो कार्तिक सग्रामको एक चौटो गाइदिनु, बखानले गरिदिनु, गुसारात बस्यान निका निका भला आदमी, घगरियानले सबै बर्यान, माता बहन सबै बहर्यान, है जय हो, जय जयकार हो, है हमारे गोरा दिदी की जय जयकार हो। जय भूमि जन्म छ कार्की सकरामा ऊ भूमि की जय जयकार। जोले घुकुता मारी ढोक ढोएछ राजाले बाजेछ सोना की पाग हजुर। यो पल्ली पुरानो दिनमा के थियो कि बोट्टा राजा छ, गाउँ गाउँमा एक राजा हुने रे। उन राजा के गर्ने भए मुख ठुलो मुख ठुलो मुख ठुलो कन कन कन्दा झगडा हुने भए जित्दिने रे हजुर।
दसैँ वक्तमा तुजिने घर राजा तिर्मलचन्द 12 वर्ष गद्दीमा बस्या। कति ढोक भएछ, कति ढोक नभयो, छामी आछामी भट्ट कटाएर महाराज। तसै वक्तमा निका छबु 24 नलको भात खान्छ और 12 वर्ष खटको शिकार खान्छ, 7 बोल पानीको पिन्छ कार्की सगराम महाराज। जसै वक्तमा कर्कण वनमा जन्मे हजुर। पाइक भरेका कुमागढमा ध्यान दिए, जो पाइक बनेर राजा बने त उनी कुमागढमा ध्यान हजुर पहिलेको जमानामा हजुर। कति ढोक भएछ, कति ढोक नभयो, छामी अछामी भट्ट कठायत गयो त एको निल्चनै ढोक नभएको। निल्चन कन को भयो कि मतलब राजा तिर्मलचन्दका काका भयो हजुर। अब उनीहरू मनमा के लाग्यो कि आहा म त राजाको भाइ थियो, म गद्दीमा बस्नु त 12 वर्ष नन्नु त गद्दीमा के बस्यो कबरे उन नआयो हजुर। ढोक अब के आउँथ्यो आफ्नो भज्जेलाई ढोक कहाँ ढोयो सक्नु भयो हजुर। त 12 वर्ष राजा तिर्मलचन्दको चलो कोही बात नआउनु काक भयो। अब समत सिंह कार्की कनु बहुत पहलवान हो। या त उनीहरू छोरा जन्मेर कार्की सगराम थाहा हानिन थाहा भएन, पर्व नजर छन्, कठवाल बगाजा जुङ्गा छन्, सात काली मचारङ्गा छोटो पिठ छ, अतिका जन्ने अतिका सुन्ने अतिका सिपालु अतिका रूपालु महाराज। त्यसै यो बणाको छिरो लिन्छ, बणादेखि आकाशमा कलिन्छ पो उसै कार्की सगराम कलिबरी लड्ने भयो हजुर। नगढ मतलब यो 9 लाख मतलब पहलवानहरूलाई मार्यो भयो हजुर। त कसो भयो कार्की सगराम। ये जोली घुकुता देलो महाराजा,
रगे जुबा जोली घुगुदा देलो मारे
जोली घुकुता देलो
मारे रगे जुबा जोली घुगुदा देलो मारे
जोली घुकुता मारी ढोक ढोएछ राजा तिर्मलचन्दलाई। राजा तिर्मलचन्दले बाँधिछ सुनकी पागका,
रगे जुबा राजाले बादी छ पागो
राजाले बाँधिछ पाग।
पाकार के जुबा राजाले बादी छ पागो
ए घर रे साडी बोयो राजा तेरा तोडी रे पालङ्गी हजुर ढल्का बसेर घर रे छोडी बोयो राजा तेरा तोडी रे पालङ्गी हो दिप कान्छी बोयो भङ्गे
वार कार के जुबा कान्छी गयो भङ्गे वार
दिव कान्छी भयो भङ्गे वारका
रके जुबा कान्छी गयो भङ्गे वार
दिव कान्छी भयो भङ्गे वारका।
रके जुबा कान्छी गयो भङ्गे वार
यसरी बैरी मारो राजा दोस्रो तेस्रो चौथा छाडी तर वारका
रके जुबा चौथा छाडी तरवार
चौथा छाडी तर
कार के जुबा चौथा छाडी तरवार
25 बरीका मुड रे काटेर कार्की सगराम पुजी रे गयु दर
वार कार के जुबा पूजी रे गयौँ दरवार
पुजी रे गयु दर वारका।
पूजी रे गयौँ दरवार।
कसै कार्की सगराम।